हामीलाई जीवनमा एकचोटि न एकचोटि ढाड दुखेको अनुभव हामीले गरेको हुन सक्छौँ। हामी धेरै जसोले ढाड दुख्यो भनेर मेडिकल तथा हस्पिटलहरूमा जाने, एक्सरे गर्ने, एमआरआई गर्ने यस्ता खालका समस्यामा हामी धेरै परेको हुन सक्छौँ। त्यसले गर्दाखेरि आज मैले यो ढाड किन दुख्छ त, हजुरहरूको विशेष गरेर यो कन्नो भनिन्छ, यो किन दुख्छ, यो के कारणले दुख्छ, यसका चाहिँ समाधान घरायसी उपायहरू के छन् र यसको चाहिँ मेडिकलमा डाक्टरहरूद्वारा के कस्ता औषधिहरू प्रिस्क्राइब गर्नुहुन्छ भन्ने विषयमा संक्षिप्तमा छलफल गर्छु। मि सन्दीप गुप्ता, निपुण च्यानल स्वास्थ्य टिप्स। जीवनमा एकचोटि न एकचोटि ढाड दुख्ने व्यक्तिहरू हुनुहुन्छ र यसरी ढाड के कारणले दुख्छ, धेरै कारणले ढाड दुख्छ, तर विशेष मैले आज चाहिँ 8-9 वटा त्यस्ता कारणहरू भन्न गइरहेको छु जसले गर्दाखेरि हजुरहरूको ढाड दुख्छ। एक नम्बरमा रहेको छ एकदम वेट लिफ्टिङ। धेरै वेट उठाउनु भयो भने, जस्तो कि कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो हजुरहरूले ग्यास उठाउनु भयो, कहिलेकाहीँ पानीको जारहरू उठाउनु भयो, त्यो जुर्क उठाउँदाखेरि एक खालको प्रेसर पर्ने गर्छ, अथवा लामो समयसम्म हजुरहरूले चाहिँ वेटको कामहरू गर्नुभयो, जिमहरूमा धेरै वेट उठाउनु भयो, त्यस्तो गर्नुभयो भने वेट अलिकति नर्मल्ली भन्दा एकैचोटि वेट उठाउँदाखेरि हजुरहरूको ढाड दुख्ने। पोस्चरमा बसिरहेका छौँ, एउटै पोजिसनमा, जो पनि अप्ठ्यारो पोजिसन छ, अफिसमा होस्, घरमा होस्, अथवा कोही काम गर्दाखेरि होस् या होला, अथवा कुनै पनि कारणले हाम्रो जुन बसाइको पोस्चर छ एकुरेट पोस्चर छैन, सही पोस्चर छैन, जो शरीरलाई सुइटेबल पोस्चर छैन। वेट लिफ्टिङ र दोस्रो नम्बरमा पोस्चर, यो दुईटा कुरामा के त्यस्तो चाहिँ गडबडी हुन जान सक्छ जसले गर्दाखेरि ढाड दुख्छ। अलिकति चाहिँ वैज्ञानिक हिसाबले हेर्ने हो भने हाम्रो शरीरमा विभिन्न तरिकाले विभिन्न अङ्गहरू हुन्छन्, जस्तो मांसपेशी हुन्छ, तन्तु हुन्छ, हड्डी हुन्छ, होइन, लिगामेन्टहरू हुन्छ। यो सबैलाई एकरूपता किसिमले जोडेर राखिएको हुन्छ र यसरी चाहिँ हामी गलत पोस्चर र बढी वेट उठाउँदाखेरि यी यस्ता चाहिँ लिगामेन्टहरू च्यात्तिने, लिगामेन्टहरू फाट्ने, लिगामेन्टहरूमा असर पर्ने हुने गर्छ। त्यस्तै गरिकन अब हाम्रो शरीरलाई यो मेरुदण्डलाई स्प्रिङ जस्तो यता नुहाउन उता नुहाउन सजिलोको लागि हाम्रो डिस्कहरू रहने गर्छ। मेरुदण्डको जुन हड्डीहरूको बिचमा डिस्कहरू रहने गर्छ। यी डिस्कहरू धेरै वेट उठाउँदाखेरि अथवा पोस्चर नराम्रो पोस्चरमा बस्दाखेरि यसमा असर गर्छ। कहिलेकाहीँ यिनीहरूले ठाउँ छोड्छन्, कहिलेकाहीँ यिनीहरू फुट्छन्, कहिलेकाहीँ यिनीहरू खिइन्छन्, जसले गर्दाखेरि नर्भ इन्डिङहरू जो नसाका इन्डिङहरू छ, जो हाम्रो चाहिँ मेरुदण्ड हुँदै खुट्टा तलतिर जानुपर्ने जुन नर्भ इन्डिङहरू छ, त्यो नर्भ इन्डिङहरूमा असर गर्ने भएको कारणले पनि हामीलाई ढाड दुख्छ। त्यस्तै गरिकन अब हाम्रो मेरुदण्ड भनेको हड्डी नै हड्डी हो, त्यहाँ पनि जोइन्टहरू हुन्छ, ती जोइन्टहरूमा असर पर्यो हाम्रो चाहिँ जुन कामले, हाम्रो ओभरवेटको कामले अनि पोस्चर चेन्ज भएको कारणले ती जोइन्टहरूमा असर पर्यो भने पनि हामीलाई चाहिँ यस्तो खालको ढाडहरू दुख्ने समस्या हुने गर्छ। अब तेस्रो नम्बरमा रहेको छ ओभरवेट। ओभरवेट भयो भने पनि जो हाम्रो शरीरमा बेली फ्याट छ, त्यो बेली फ्याटले फेरि के गर्छ भन्दाखेरि हाम्रो ढाडलाई नै असर गर्ने गर्छ। मेरुदण्डको हड्डीहरू, मैले अघि भनेका सम्पूर्ण कुराहरू, त्यहाँ रहेका मांसपेशीहरू, लिगामेन्टहरू सबलाई असर गर्ने गर्छ। त्यसले गर्दा पनि धेरै वेट छ हजुरहरूको भने पनि ढाड दुख्ने गर्छ। चौथो नम्बरमा रहेको छ किडनी स्टोन र युटिआई, युरिनरी ट्र्याक इन्फेक्सन भन्छ, पिसाब सम्बन्धीका रोगहरू जुन पिसाब पाकेको पनि भनिन्छ आम भाषामा पत्थरी। यो दुईटा कारणले अगाडि पेटतिर घोच्दै र पछाडि ढाडतिर यो दुख्ने गर्छ। विशेष गरेर किडनी स्टोन जाने बेलामा धेरै बिरामीहरूले एकदमै ढाड दुख्यो, चस्कियो, घोच्यो, पोल्यो भनेर आउने गर्नुहुन्छ। पाँचौँ नम्बरमा रहेको छ मांसपेशी तथा लिगामेन्टहरू। मांसपेशी तथा लिगामेन्टहरूमा पनि यदि असर परेको छ, भित्र हड्डीहरूमा चाहिँ केही भएको छैन, मांसपेशीहरू टियर भएको छ, त्यसले गर्दाखेरि हामीले मसल रिल्याक्सन मैले अहिले पछि भन्छु, मांसपेशी र मांसपेशीका चाहिँ तन्तुहरूमा पनि असर गरेको छ भने पनि हामीलाई चाहिँ ढाड दुख्ने गर्छ। नम्बरमा रहेको छ कसरतको कमी। व्यायामको कमीले पनि हामीलाई ढाड दुख्ने गर्छ। जस्तो कि हामीले व्यायाम गऱ्यौँ भने हाम्रो मांसपेशीहरू र लिगामेन्टहरू राम्रोसँग चाहिँ फ्लेक्सिबल हुनुपर्ने ठाउँमा फ्लेक्सिबल हुने र एकदम दह्रो हुनुपर्ने ठाउँमा दह्रो हुने गर्छ। जस्तो डेडलिफ्टहरू लगायो भने ढाडका चाहिँ मसल्सहरू, त्यहाँको चाहिँ नसाहरू तन्दुरुस्त र बलियो हुन्छ भनेर भनिन्छ नि त। त्यसले गर्दाखेरि यदि हामीले चाहिँ एक्सर्साइज गरिन्न, बस्ने खाने मात्रै गरियो भने हाम्रो शरीरको चाहिँ जोइन्टहरूको मुभमेन्ट हुन्न, जुन मेरुदण्डका जोइन्टहरू हो, त्यहाँका मांसपेशी हो तिनको मुभमेन्ट हुन र त्यो स्ट्रिक, त्यो दह्रो खालको साह्रो खालको हुन जान सक्छ। त्यसले गर्दा पनि हामीलाई चाहिँ ढाड दुख्न सक्छ। त्यसले गर्दा एक्सर्साइजको पनि भूमिका रहने गर्छ। यदि हामीलाई विभिन्न खालका हड्डी सम्बन्धी रोग लागेको छ, जस्तो उमेर बढ्दै सँगसँगै हामीलाई एउटा हड्डी खिइने र हड्डीका चाहिँ नसाहरू च्यापिने स्पोन्डियोसिस भन्ने रोग रहेको छ, जुन उमेर सँगसँगै डेभलप हुने रोग छ, खालको ढाड दुख्ने समस्याहरू आउँछ। त्यस्तै गरिकन अब अर्को हाम्रो यदि अस्टियोपोरोसिस भएको छ, अस्टियोआर्थराइटिस भएको छ, कहिलेकाहीँ हजुरहरूलाई धेरै युरिक एसिडको लेभल धेरै छ भने गाँठागुठी प्लस जोइन्टहरू हुँदाहुँदै ढाड पनि दुख्ने गर्छ। आरए फ्याक्टर पोजिटिभ यदि बाथ रोगहरू हजुरलाई छ भने गाँठागुठी हुँदाहुँदै ढाडहरू, हड्डीहरू, सम्पूर्ण शरीरका भागहरू दुख्ने गर्छ। खालका भिटामिनहरूको डिफिसियन्सीको कारणले कहिलेकाहीँ भिटामिन B12 जुन नसाको लागि एकदमै महत्त्वपूर्ण रहने गर्छ, यो भिटामिनको कमीले पनि ढाड दुख्ने गर्छ। भिटामिन डी को कमीले हामीलाई चाहिँ ढाड दुख्ने गर्छ। कहिलेकाहीँ क्याल्सियमहरू डिफिसियन्सी छ हाम्रो शरीरमा भने पनि हामीलाई ढाड दुख्ने गर्छ। यो भनेको खुराकको कमीले पनि हामीलाई कहिलेकाहीँ ढाड दुख्ने गर्छ। लास्ट अरू पनि हुनसक्छ, तर पनि आजको मेरो लास्ट भनेको 9 नम्बरमा राखेको छु स्लिपिङ पोजिसन, सुत्ने पोजिसन र म्याट। हामीलाई एकदम दह्रो खालको म्याट छ, एकदम बिजाउने खालको म्याट छ र एकदम नरम खालको म्याट छ। यो दुइटै म्याटमा र सुत्ने अब हाम्रो हाइट अनुसार हाम्रो सुत्ने व्यवस्था भएको छैन, हाम्रो जुन शरीरको साइज छ त्यो अनुसारको बिस्ताराहरू छैन भने पनि जसले ढाड दुख्छ। र अब यसबाट समाधान के हुन सक्छ त नि? विशेष गरेर यदि हामीलाई चाहिँ अब त्यस्तो हामीलाई जराकजुरुक गर्दाखेरि हजुरहरूलाई ढाडहरू दुखेको छ भने यसलाई सामान्यतया घरमै तोरीको तेलहरूले मालिस गर्ने र स्ट्रेचिङ एक्सर्साइजहरू हजुरहरूले युट्युबहरूमा हेरेर गर्न सक्नुहुन्छ। र पनि ठिक भएन भने हस्पिटल गएर त्यसपछि चाहिँ हामीले एक्सरे गरेर केही पेनकिलरहरू खान सकिन्छ। जस्तो पेनकिलरको लागि डक्टरहरूले लेख्ने भनेको डिक्लोफेनाक, एसिक्लोफेनाक, इट्रोकोप्सिप यी औषधिहरू विशेष लेख्नुहुन्छ। त्यसै गरिकन रियाक्सनहरूमा पाराजोक्साजोन र प्यारासिटामोलको कम्बिनेसनका औषधिहरू मार्केटमा आउँछ, यो लेख्न सक्नुहुन्छ। टिजानिडिनहरू लेख्न सक्नुहुन्छ। यी यस्ता औषधिहरू मसल रिल्याक्सन यदि मसल सम्बन्धी दुखाइ छ भने यो लेख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई अब भिटामिन डी को कमी छ भने भिटामिन डी क्याप्सुलहरू हप्तामा एकचोटि राति सुत्ने बेलामा एक गिलास दुध अथवा एक चम्चा घिउसम्म खानलाई डक्टरहरूले लेख्न सक्नुहुन्छ। भिटामिन B12 को कारणले हजुरहरूलाई नसामा आएका समस्याहरूले ढाड दुखेको छ भने डक्टरहरूद्वारा भिटामिन B12 लेखिन्छ। क्याल्सियमको कमीले गर्दाखेरि हजुर हामीलाई ढाड दुखेको छ भने क्याल्सियम खानुपर्ने हुन्छ। तर यी सम्पूर्ण औषधिहरू खानको लागि यदि हजुरहरूले घरमा जति पनि सामान्य मालिस गर्दाखेरि मालिस गर्ने तेलहरू लगाउँदाखेरि अथवा मालिस गर्ने मुभहरू अथवा अरू डिएफओ लगायतका जति पनि मलमहरू छ तीहरू खाएर ती चिजहरू लगाएर ठिक भएन भने बल्ल हस्पिटल लेभलमा डक्टरद्वारा चेक गरेर लेखिने कुराहरू, युरिक एसिडहरू बढी छ भने युरिक एसिडका औषधिहरू पनि चलाउनु पर्ने हुन्छ, बाथका औषधिहरू पनि चलाउनु पर्ने हुन्छ। यी भए हस्पिटल लेभलका उपचारहरू। अब यो हाम्रो ढाडलाई मजबुत गर्नुको लागि हामीले व्यायामलाई चाहिँ बढाउनु पर्यो। हाम्रो जुन बेली फ्याटहरू छ, हाम्रो ओबिसिटी छ, जुन पेटहरू बढेको छ त्यसलाई चाहिँ घटाउनु पर्यो। र हामीले खानामा चाहिँ घरमा यो मखना भन्ने हुन्छ, यो मखनालाई चाहिँ हामीले राति सुत्ने बेलामा हामीले दुध र मखनालाई चाहिँ एकछिन डुबाएर राख्ने, हल्का मनतातो दुध र मखनालाई, त्यसपछि सुत्नुभन्दा आधी घन्टा अगाडि हामीले यो खाइयो भने यसले राम्रो चाहिँ एउटा प्रोटिन सप्लिमेन्ट पनि हाम्रो शरीरलाई उपलब्ध गराउँछ र राम्रो क्याल्सियमको जुन अभावले गर्दाखेरि हामीलाई दुखिरहेको छ, जुन क्याल्सियमको शरीरमा हुनुपर्ने परिपूर्ति छ त्यसलाई पनि यसले पुरा गर्ने गर्छ। त्यस्तै गरी अब अरू मेनली अब घरमा पाइने जुन दुधबाट बनेका चिजहरू छ तिनै चिजहरू जो हजुरलाई क्याल्सियम परिपूर्तिको लागि काफी छ। हामी अलिक समय बिहानको केही नभए नि 7-8 बजेदेखि 11 बजेसम्मको घाममा एकछिन आधी घन्टा 45 मिनट 1 घन्टासम्म हाम्रो शरीरमा घाम पर्ने गरेर, मुखमा होइन तर अरू भागमा घाम पर्ने गरेर बस्यो भने हाम्रो शरीरलाई आवश्यक पर्ने भिटामिन डी एब्जर्ब हुन्छ, हामीले लिन सकिन्छ, त्योबाट भिटामिन डीहरू पाउन सकिन्छ। त्यस्तै गरिकन हजुरहरूले मेथीलाई थोरै आधा चम्चा मेथी राति सुत्ने बेलामा भिजाएर बिहान उठ्दाखेरि मेथी र पानी खानुभयो भने पनि मेथीले पनि यो हाम्रो जोइन्टहरू दुख्ने, ढाडहरू दुख्ने र क्याल्सियमको समस्या जुन छ त्यसलाई पनि केही न केही निराकरण गर्ने गर्छ। अब त्यस्तै गरी यदि अब मांसाहारी हुनुहुन्छ भने सी फुडहरू लगायतका खानेकुराहरू खानुभयो भने त्यसमा ओमेगा 3 प्लस त्यसमा भिटामिन डी लगायत क्याल्सियम पाइने हुँदाखेरि ती माछाहरू अथवा सी फुडहरू, समुद्रमा पाइने माछा सी फुडहरू हजुरहरूले युज गर्नुभयो भने यो केही न केही ढाड दुख्ने समस्याबाट समाधान मिल्छ। यो ढाड दुख्ने समस्याको समाधानको लागि अर्को अचुक उपचार भनेको योगा, मेडिटेसन, स्ट्रेचिङ र फिजियोथेरापी। हजुरहरूले लामो समयसम्म ढाड दुखिरहेको छ भने फिजियोथेरापीसँग गएर राम्रोसँग एउटा फिजियोथेरापीको सिकाइदिनुहुन्छ। त्यो एक्सर्साइज हजुरहरूले कन्टिन्यू घरमा गर्नुभयो भने नि हजुर हाम्रो यो ढाड दुख्ने समस्याको समाधान हुन्छ। आज मैले हजुरहरूलाई ढाड दुख्नेका कारणहरू, धेरै कारण छन्, तैपनि 9-10 वटा कारणहरू मैले हजुरहरूलाई भने। यसबाट बच्नको लागि हस्पिटल लेभलमा चलाइने औषधिका नामहरू पनि मैले जानकारी दिएँ। औषधिहरू डाक्टरको सल्लाह बिना नखानुहोला। घरायसी उपचारहरू पनि भने। भिडियो कस्तो लाग्यो? भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।